ल कटहर मिठो छ। यही कटहर खान भनेर म काठमाडौँबाट आएको हेर्नुहोस्। यो हाम्रो पहिले बाजेको पाला कटहर हो।
झुत्री कटहर।
बेसरी झुत्रै झुत्राउने पहेँलो कटहर। यी तपाईँहरू खाने भए आउनु। अब यो चाहिँ हाम्रो भदौको पहिलो हप्तासम्म रहन्छ, त्यसपछि रहन्न।
झुत्रा बराबर हुन्छ।
ऊ मेरो छोरी अन्त इसिका राना सबैलाई हाई गर्दै। यता आमा मेरो, यतातिर भाउजू हो, भिडियो गर्ने छोरो शिशिर राना हो नि त। यस्तै कटहर दिनकै खायो भने बेसी राम्रो हुन्छ कहाँमा। यो कटहर भनेको त बेसरी फलफुलको राजा हो। यो कटहरबाट बेसरी राम्रो हुन्छ, यसले राम्रो फाइदा गर्छ। त्यस्तो हो गरे यो कटहर भनेको राम्रो फल हो कि फलमध्येमा पनि राम्रो फल हो। यसरी खान पाइयो।
रुघा खोकी लागेकोलाई, एक पौवा बसेकोलाई त।
हो र?
पराल रक्सी बनाउँथे कि।
एक पौवा बसेकोलाई साँच्चै हुन्छ अरे कि खोकी चिसो गरेकोलाई।
हो, रुगाखोकी।
त्यहाँ फेरि त्यो रौसी, यसको रौसी पनि राम्रो हुन्छ।
हो।
एकदम खोकी लाग्छ भने अन्त त्यो यसको रौसी खाने चट्टको राम्रो हुन्छ।
यस्तो छ। ए ल तपाईँहरू पनि खानु भए आउनु। कटहर हाम्रो घर दुईवटा तिनवटा बुट्टा छ। ल thank you. दर्शक पनि हेर्नु, अहिले म यहाँ बारीमा छु र यो बारीमा मकै खाइदिए हेर्नु, बाँदरले मकै खाइदिएर यी यस्तो यस्तो बनाइदिएका छन्। यी जम्मै हिजो जम्मै आएर खाएर यस्तो यस्तो बनाइदिएछ। अब यो खेती लाग्यो, खेती लायो लाखुलाई केही छैन आफूलाई भन् जस्तो त्यस्तो छ। यो खेती लायो वनको बिचमा घर भयो। अहिले चाहिँ नेपाल अधिराज्यभरि यो बाँदर आतङ्क भइरहेछ। यो बाँदरलाई कसरी समाधान गर्नेतिर पनि सोच्नु होला स्थानीय सरकारहरूले। अब वन्यजन्तु मार्न पाइन्न, पहिला पहिला पो बुडुम बन्दुक पार्काउँथे र डराएर भाग्थे र अहिले त वन्यजन्तु आरक्षण भन्छन्। अन्त यी मकै आफूले खेती लगाएको जम्मै खाइदिन्छ, जम्मै यी बाँदर हेर्न पर्छ। यी एउटा त मकै छरेदेखि स्याहार्दासम्म एउटा त गोठालै बस्न पर्ने बाँदरको त्यस्तो स्थिति छ। त्यही भएर स्थानीय सरकारले पनि सोधिदिनु होला, बाँदर नियन्त्रण कसरी गर्ने, कसरी धपाउने, त्यो पनि गर्नु होला। ऊ आइदिया बाँदर, ल है, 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 ल है। त्यत्रो वन छ, नआएर कता जाओस् त अन्त। ल नमस्कार, म लोक तथा दोहोरी गायक श्याम राना मगर। यति बेला हामी स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 9 स्थित यो शीतल टारमा छौँ। र शीतल टार कहाँ हो भन्नुहुन्छ भनेदेखि तल मोरेटार हो। पहिला पहिला मोरेटार भन्थे, यहीँ हो हाम्रो बाबुबाजे ल्याउने, मलाई ल्याउने पनि यहीँ हो। अब विकास हुँदै गयो भने उतै आरघाटतिर लैजालान्, कोही बात नै। हाम्रो पुर्खाहरू जलाएको यहीँ हो र यसलाई मोरेटार भन्थे। पछि आएर यो ठाउँलाई शीतल टार बनाइएको छ। खुसी लाग्यो, यसरी आउने अवसर मिल्यो। आउँदा आउँदै यसरी हाम्रो हुकुम भाइलाई पनि भेट भएको छ। यहाँप्रति सम्मान छ। मेरा दर्शकहरूलाई केही भनिदिनु होला।
नमस्ते, म चापाकोट नगर खेलकुद विकास समितिको सचिव। यहाँ चाहिँ अब हाम्रो राष्ट्रिय
हुकुम राना, श्याम राणाको भाइ हुकुम राना हो।
हो, हामी
हामी एक वर्षको कान्छा छौँ, हामी एउटै दाजुभाइ हो। कसरी भन्दाखेरि उहाँ पनि बरकुवारी राना, म पनि बरकुवारी राना।
दाजुभाइ हो।
बरकुवारी कसरी भएछौँ भनेदेखि हाम्रो पुर्खा चाहिँ मगर जातिकै एउटा महिलाले के गरे बच्चा पाएर बरको फेदा लगाएर लावारिस रूपमा छोडिदिएछन्। त्यसपछि त्यो बरको पानी, बरको चोप चुहेर अनि त्यो बरको दुध खाएको हुनाले हाम्रो पुर्खा बरकुवारी भएको रहेछ। त्यसरी हामी उत्पत्ति भएको रहेछन् बाबु, थाहा छ छैन यो कुरा? त्यसो रहेछ। र आज हामीसँगै आएका छौँ।
आछौँ।
यतातिर हाम्रो शोभित भानिज, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र केही छोटो मिठो मन्तव्य राखिदिइहाल्नु होला।
नमस्कार। नमस्कार, म सोभी थापा, चापाकोट नगरपालिका नगर प्रहरी इन्चार्ज। आज हामी लोक तथा दोहोरी गायक मेरो प्यारो भान्जा श्याम राणासँग भेट हुनेको मौका अवसर मिल्यो।
श्याम राणा।
आज यो ए मामा,
भान्जाको अरे मामालाई भान्जा।
बिगार्यो।
ल त्यहाँबाट
अनि आज यो स्वच्छ कालीगण्डकी बगिरहेको मनोरम दृश्य हेर्नको लागि हामी सबैजना यहाँ हाम्रो शीतल पार्कको भ्यू पोइन्टमा आएको छौँ र हाम्रो नजर लगभग कालीगण्डकी पनि आफ्नो मैसरले उर्लापात भएको छ यो
आछौँ।
उर्लिया छ
बेलामा, त्यही हेर्दैछौँ।
त्यो पैसा हालेछ।
यसरी यो मौका पाएकोमा म
खुसी छु।
एकदम गर्व।
ल गर्ववान्वित छु।
धेरै धेरै गर्व गर्दछु।
र यसै गरी मेरो सन्तोष भाइ, मेरो नक्कल गर्ने श्याम राणाको दोस्रो श्याम राणा भन्ने यिनै हो, सबैले हेरिदिनु होला है त।
नक्ली श्याम मामा।
मेरो युट्युब च्यानल, मेरो भलगमा मेरा दर्शकहरूलाई मेरै पारा भन त बाउ।
नमस्ते, म नक्कली श्याम राणा हो। आज सकल भेट्न आएको, कति खुसी भएको, कति खुसी लागेको क्या अन्त।
अहिले कहाँ हौ त?
अहिले यो मोरेटार हो अरे हजुरले भनेको। अहिले नाम चेन्ज गरेर शीतलटार भएको छ अरे, हो क्या होइन?
हो,
होला पनि यही ल्याउने हो।
खै कहाँ लान्छन् थाहा छैन, गाईको चरन कहाँ होला जन्म, कहाँ मरण थाहा छैन।
ए हो नि त।
अरू भन फेरि दर्शकलाई।
दर्शकबिनलाई के भन्छु भन्दा श्याम दाई जस्तै बनाइदिनु मलाई।
श्याम दाई भन्दा राम्रो छौ है, कति राम्रो छौ।
त्यस्तो होइन। के भन्नु?
ल भन अरू सबैले लाइक कमेन्ट फेल सब्सक्राइब
होइन, भकुलो बनाउनु भन न, श्याम दाई जस्तै
ए ल,
भन,
त।
लाइक कमेन्ट सब्सक्राइब वार्तै बढाइदिनु हो नि त।
सब्सक्राइब ल ओके, कोही बात नै।
सबैले भिडियोलाई माया गरिदिनु हो नि त।
ल यतातिर हाम्रो सञ्जीव भानिज हुनुहुन्छ, नमस्कार व्यक्त गर्न चाहन्छु।
म बोल्दैन मामा।
सञ्जीव मल्ल ठकुरी बाउसाहब हुनुहुन्छ मेरो बाउसाहब। ल सबैलाई नमस्कार गर्दै
हजुर
उहाँलाई चाहिँ
केही मन्तव्य राखिदिनु होला।
सबैलाई नमस्कार दर्शन। हजुर
7 प्लेट मोमो ल्याइदिनु।
त्यही हो मन्तव्य।
हुन्छ।
ल thank you है। यतातिर भिडियो गर्दै हुनुहुन्छ हाम्रो प्यारो माधव नेउपाने।
माधव नेउपाने।
ल ओके, thank you. र यति बेला चाहिँ मेरो भानिज सञ्जीव ठकुरीसँग छु र उता ब्याकग्राउन्डमा देख्नुभएको यो कालीगण्डकी हो, पवित्र नदी र यो नदीले शालिग्राम बगाउँछ। कहिलेकाहीँ हामीले भेट्ने गर्दछौँ, यहाँसम्म पनि आउने गर्दछ। र मेरो सञ्जीव भानिज के छ? ओहो, कपाल पालेर कति हिरो हुनुभएछ त।
मामा हिरो त होइन, गुन्डा भनिन्छन् मान्छेले। अब हिरो चाहिँ अब गुन्डा त होइन, सोझै छु म।
गुन्डा हो हजुर?
गुन्डा जस्तै
कहिले बिहा गर्ने हजुरले?
मामा अब खै छोरी पनि मिलाइदिएपछि त नि अनि।
अब मामाले छोरी पाएर कहिले बिहा गर्ने मेरो बाबा? ल ठिक छ, मेरो भानिज हुनुहुन्छ र राम्रो राम्रो केटीहरू कोही हुनुहुन्छ भनेदेखि ठकुर्नी मुइसाबहरूले प्रस्ताव राख्न सक्नुहुन्छ, हो कि होइन?
हो
है त। यसरी आउने अवसर मिलेको छ। यो कालीगण्डकी हामी सानो छँदाखेरि यो उसमा लिएर आउँथ्यौँ। यहाँ माथिसम्म आएछ कालीगण्डकी।
हो कि मामा? हो
ऊ त्यहीँ हो। र ओ त्यो ठुलो पहाड होइन त, यो पाल्पाको ठुलो पहाड हो।
हजुर पापा
ठुलो पहाड, यहाँ ठुल्ठुलो ढिकी जत्रो खजुरो, झाँतो जत्रो गँगटो छ भन्थे हाम्रो बाजेहरूले। खै होला कि नहोला।
जपकाजी मुनि।
यो जप्का दिमुनि हो नि त, यो माथि झेरुबास यस्तो छ। यो चाहिँ हाम्रो त्यो पाल्पा र रामपुर जोड्ने पुल हो होइन त भानिज?
हजुर हो।
यो पुल सम्पन्न भएर र यो अब गाडीहरू पनि सञ्चालनमा आइसकेको छ होइन त? निर्दिम पुल हो यो। ल यहाँ झन्डा पनि छ।
भाडा हुन्छ।
ल यहाँ पिङ पनि खेल्ने व्यवस्था छ है। ल धन्य। धकाला नाचै कति रमाइलो भएको।
कहाँको?
ए अहिले चुड्यो भने छैन, ड्याममै पछ्यारियो भने भोलि गिदान जानै खाँचै हुन्छ।
कहाँको?
ल शीतल टाढा यस्तो पिङ खेल्न पाइनी, दसैँ नै चाहिन्न। पहिले पहिला दसैँ कुर्न पर्छ पिङ खेल्न, अहिले त बाह्रै मास पिङ। शीतल टाढा आएपछि पाइयो ल होइन त?
हो नि।
हो यति राम्रो नानी घर कहाँ पर्यो?
मेरो फुलबारी।
ए, फुलबारी। घर नाम के पर्यो?
नाम करिना कपुर।
पर्ना कपुर। ए, पर्ना कपुरलाई भेट भयो हेर्नुहोस्। यस्तो रमाइलो छ।
हिरोइनलाई पनि भेट हुन पाइन्छ।
पाइन्छ, यो शीतलटार आएपछि जम्मै पाइँदैछ, भेट्नु पाइयो।
सबैलाई देख्नु
कति रमाइलो। चापाकोटमा घाम लागे घाम।